आजको कविताको शीर्षक रहेको छ हाम्रो जन्मथलो थुप्चे। हाम्रो जन्मथलो थुप्चे, पहाडको काखमा सुस्केरा हालेर बसेको गाउँ, पहाडको काखमा सुस्केरा हालेर बसेको गाउँ, जहाँ माटोले आफ्नोपन बोल्छ र हावाले बाल्यकालका कथा सुनाउँछ। हरिया डाँडाहरूको अङ्गालोमा, हरिया डाँडाहरूको अङ्गालोमा सेता बादलसँग लुकामारी खेल्दै घाम उदाउँदा सुनौलो मुस्कान छर्छ र साँझ पर्दा मनलाई शान्त बनाउँछ। बिहानीको कुहिरोले ढाकेको थुप्चे, बिहानीको कुहिरोले ढाकेको थुप्चे, घन्टी बजे जस्तै चराहरू कराउँछन्, आमाको माया जस्तै न्यानो स्पर्शले नयाँ दिनको आशा जोगाउँछन्, नयाँ दिनको आशा जोगाउँछन्। प्रारम्भिक पाठशालाको आँगनमा पहिलो अक्षर चिन्ने दिन, प्रारम्भिक पाठशालाको आँगनमा पहिलो अक्षर चिन्ने दिन, कापी कलम समाउँदै भोलिको सपना बुन्ने क्षण, गुरुबा गुरुआमाहरूले अनुशासन र आत्मबल सिकाए, जीवनका कठिन मोडमा डगमगिन नहुने पाठ पढाए, हाम्रो सपनालाई आकाश देखाए, आत्मविश्वास र हिम्मतले अघि बढ्ने बाटो बनाए, आत्मविश्वास र हिम्मतले अघि बढ्ने बाटो बनाए। गोरेटो बाटोहरू आज पनि बोल्छन्, गोरेटो बाटोहरू आज पनि बोल्छन्, नाङ्गो खुट्टाले हिँडेका ती दिनहरू, साथीसँग हाँसेका खेलेका समय, कहिल्यै नमेटिने अमूल्य स्मृतिहरू। उपरखुट्टे उत्तरगया भैरमकोट र नुवाकोट दरबार मन्दिरहरू इतिहासका कथा बोकेर उभिएको, उपरखुट्टे उत्तरगया भैरमकोट र नुवाकोट दरबार मन्दिरहरू इतिहासका कथा बोकेर उभिएको, पुरानो ढुङ्गाहरूमा समयको चिनो गौरवले पनि आज बोलिरहेको, त्यहाँ उभिँदा लाग्छ म आफ्नै जरा छोइरहेछु, त्यहाँ उभिँदा लाग्छ म आफ्नै जरा छोइरहेछु। खेतबारीको पसिनामा बुबा आमाको सपना लुकेको छ, खेतबारीको पसिनामा बुबा आमाको सपना लुकेको छ, इमान मेहनत र संस्कारले मेरो जीवनको बाटो लेखेको छ, मेरो जीवनको बाटो लेखेको छ। जति टाढा पुगे पनि म, जति टाढा पुगे पनि म, मन सधैँ थुप्चेतिर फर्कन्छ। सहरको भिडमा हराउँदा पनि थुप्चेको शान्तिले मलाई खोज्छ, सहरको भिडमा हराउँदा पनि थुप्चेको शान्तिले मलाई खोज्छ। मेरो पहिचान मेरो गौरव, मेरो पहिलो संसार थुप्चे, मेरो पहिचान मेरो गौरव, मेरो पहिलो संसार थुप्चे, शब्दमा अटाउन नसक्ने माया बोकेको जन्मथलो थुप्चे, शब्दमा अटाउन नसक्ने माया बोकेको जन्मथलो थुप्चे। धन्यवाद।
मेरो कविताको शीर्षक छ मेरो जन्म थलो तुप्चे। हिमालको हिउँलाई स्पन्दन गर्दै लाङटाङ र गणेश हिमालबाट आएका चिसो बतासको झोक्कासँगै दुधे लामा र कालिकाको शिरबाट उदाएका सुनौला किरणहरू अनि गोसाइकुण्डबाट आएकी त्रिशुली नदीको असीम जलप्रवाहबाट सिंचित उत्तरगायाको काखमा अवस्थित मेरो प्यारो जन्मभूमि तुप्चे। सदियौँदेखि माया प्रेम सदाचार र सहअस्तित्वको घुम्टो ओढी कला संस्कृति र सभ्यताको नमुनाको रूपमा ख्याति चर्चा र सम्मान कमाएको मेरो प्यारो जन्मभूमि तुप्चे। त्रिशुलीको जलविद्युतको माताको रूपमा अनि अन्न अनि अर्थतन्त्र दाताको रूपमा योग्य समथल भूमि स्वर्गरूपी गाउँ देश विदेशमा ख्याति प्राप्त तुप्चे मेरो ठाउँ, मेरो प्यारो जन्मभूमि तुप्चे। अनेकतामा एकताको सूत्रमा बाँधिएर विभिन्न जाति भाषा र संस्कृतिको सङ्गम बन्दै सिप दक्षता क्षमता र नेतृत्वको पुञ्ज बन्दै देश विदेशका विभिन्न कुना कन्दराहरूमा चम्किँदैछन् मेरा गाउँका नौजवान प्रतिभाहरू, मेरो प्यारो जन्मभूमि तुप्चे। सहिष्णुतामा समभाव र सहअस्तित्व कायम राख्दै धेरै कालखण्डसम्म चम्किरहोस्, प्रगतिको पथमा सधैँ सधैँ लम्किरहोस् मेरो प्यारो जन्मभूमि तुप्चे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी मन्त्र जप्दै जीवनभर तुप्चेकै नाम जपिरहन पाऊ, तिम्रै चर्चा रूपी दीपमा तेल थपिरहन पाऊ। अर्को जन्म मिल्छ भने तिम्रै काखमा मिलोस्, तिम्रै काखमा यो देहलाई पापी कालले निलोस्, तिम्रै काखमा यो देहलाई पापी कालले निलोस्। मेरो प्यारो जन्मभूमि मेरो प्यारो जन्मभूमि तुप्चे। धन्यवाद।
मेरो कविताको शीर्षक छ जन्मथलो तुप्चे। मातृभूमि कर्मभूमि तुप्चे मेरो जन्मभूमि। मातृभूमि कर्मभूमि तुप्चे मेरो जन्मभूमि। त्रिशुलीको अँगालोमा बाँधिएको छ स्वर्ग, त्रिशुलीको अँगालोमा बाँधिएको छ स्वर्गलाई चुमी। जन्मियौँ यही हुर्क्यौँ यही खेल्यौँ यही माटोमा। जन्मियौँ यही हुर्क्यौँ यही खेल्यौँ यही माटोमा। तोती बोल्दै टुकु टुकु हिँड्न सिक्यौँ यही बाटोमा। तोती बोल्दै टुकु टुकु हिँड्न सिक्यौँ यही बाटोमा। रातै लाली गुराँस पन्ना कापल पाक्यो बोल्छन् चरी। रातै लाली गुराँस पन्ना कापल पाक्यो बोल्छन् चरी। स्वर्गकै परी जस्तै खोला झरना तुप्चे आउँछन् झरी। स्वर्गकै परी जस्तै खोला झरना तुप्चे आउँछन् झरी। तुप्चे मेरो जन्म गाउँ मणिको टुक्रा जस्तै अमूल्य छ। तुप्चे मेरो जन्म गाउँ मणिको टुक्रा जस्तै अमूल्य छ। विरहको गीत मिठो कोइलीको नि बहुमूल्य छ। विरहको गीत मिठो कोइलीको नि बहुमूल्य छ। पूर्व बेत्रावतीदेखि पश्चिम भैरमकोटासम्म, पूर्व बेत्रावतीदेखि पश्चिम भैरमकोटासम्म, उत्तर किस्पाङ दक्षिणमा त्रिशुली बजारसम्म, उत्तर किस्पाङ दक्षिणमा त्रिशुलीको बजारसम्म, काली पोखरी मन्दिर अनि उत्तरगया धामको नाम, काली पोखरी मन्दिर अनि उत्तरगया धामको नाम, त्रिशुलीको तारा भनी चिनारी छ यिनको नाम, त्रिशुलीको तारा भनी चिनारी छ यिनको नाम। खोला नाला हिमाल नदी सातले छन् हाम्रा साथी। खोला नाला हिमाल नदी सातले छन् हाम्रा साथी। आनन्दित प्रकृतिको आह्लाद र दैवी शक्ति छ मेरो जन्मभूमिमाथि। आनन्दित प्रकृतिको आह्लाद र दैवी शक्ति छ मेरो जन्मभूमिमाथि। त्रिशुलीको कलकल आवाज सिरी सिरी चल्छ पवन। त्रिशुलीको कलकल आवाज सिरी सिरी चल्छ पवन। झनै सुन्दर गणेश शिव पार्वतीको भवन। झनै सुन्दर गणेश शिव पार्वतीको भवन। यी कलिला आँखालाई सपनामै देखाइदिन्छ सबको भलो। यी कलिला आँखालाई सपनामै देखाइदिन्छ सबको भलो। यी पौरखी हातलाई सङ्घर्षका अनेक कथा लेखाइदिन्छ तुप्चे मेरो जन्मथलो। यी पौरखी हातलाई सङ्घर्षका अनेक कथा लेखाइदिन्छ तुप्चे मेरो जन्मथलो। मेरो प्यारो जन्मभूमिको सधैँ काखमा हुन पाऊँ। मेरो प्यारो जन्मभूमिको सधैँ काखमा हुन पाऊँ। यही तुप्चेकी छोरी बनी अन्तरिक्ष छुन पाऊँ। यही तुप्चेकी छोरी बनी अन्तरिक्ष छुन पाऊँ। धन्यवाद।
अब म आफ्नो कविता यहाँहरूमाझ प्रस्तुत गर्नलाई अनुमति माग्दछु। यो ठुलो संसारको सानो कुनामा अटाएको, यो ठुलो संसारको सानो कुनामा अटाएको मेरो प्यारो तुप्चे मेरो जन्मभूमि, लुकाएर छुपाएर राखेको छ हरियाली डाँडा पाखाले। बन्दाकोपी चाहिँ पत्र पत्र गरेर बसेका सेता हिमाललाई मायाले बेरेर शिरमा सजाएको छ। निश्चल माया र प्रेमले भरिपूर्ण, निश्चल माया र प्रेमले भरिपूर्ण मातृत्वको न्यानो काखमा बालक जस्तै निदाएको, मोतीका दाना झैँ टल्किरहेका सेता अग्ला हिमाल अनि हरिया बादल चुम्मी पहाडको बिचमा कलकल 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 जीवजन्तु र वनस्पतिको प्यास मेटाउँदै, कलकल कलकल जीवजन्तु र वनस्पतिको प्यास मेटाउँदै शान्तसँग बगिरहेकी त्रिशुलीको काखमा, जसले ढुङ्गा घिसार्दै पनि कोमलता बिर्सिँदैन। कुहिरोको अँगालोमा चिरबिर चिरबिर चराहरू तुप्चेकै गीत गाइरहेका, कोइलीको ध्वनिमा हिरण र मृग उफ्री उफ्री नाचिरहेका। हो यो नै हो, हो यो नै हो मेरो प्यारो तुप्चे, मेरो जन्मभूमि। सुनका दाना झैँ झुलेका धानका बालाहरू, सुनका दाना झैँ झुलेका धानका बालाहरू, पहेँले फुलेका तोरीका गरा अनि आलु, कोदो, मकै, फाफर, गहुँका खाद्य भण्डारहरू, माटोको गर्भबाट उठेका भोकभन्दा पनि पसिना बुझ्ने संस्कारका साक्षी, जहाँ खेतले मात्र अन्न होइन, जहाँ खेतले मात्र अन्न होइन, धैर्य, परिश्रम र जीवनको अनुशासन पनि फलाउँछ। यी त समयसँग जोगाइएका, यी त समयसँग जोगाइएका पुर्खाको श्रम र भरोसाको चिन्हहरू हुन्।
हिलोमा गाडिएका खुट्टाले आकाशतिर हेरेर बाँच्न सिकाएको ठाउँ, जहाँ खेतले पेट मात्र होइन मन पनि भरिदिन्छ। यही माटोले साधारण जीवनलाई सुन्दर बनाएको छ, यही माटोले साधारण जीवनलाई सुन्दर बनाएको छ। र यही गाउँले मलाई म भनी चिनाएको छ, मलाई म भनी चिनाएको छ। फरक फरक धर्म, संस्कार र विश्वास बोकेर पनि, फरक फरक धर्म, संस्कार र विश्वास बोकेर पनि, मन्दिरको घन्टीदेखि चर्चको प्रार्थना होस् वा बुद्धको उपदेश नै, यहाँ सबै मुटु र सबै भावना मानवताको तालमा धड्कन्छन्। एक अर्काको भाषा र चाडपर्वलाई सबैले अँगालेका, एक अर्काको भाषा र चाडपर्वलाई सबैले अँगालेका, दुःख र सुखलाई एउटै आँगनमा बाँडेर रङ फरक भए पनि इन्द्रेणी झैँ मिलेर बसेका। हो यो नै हो, हो यो नै हो मेरो प्यारो जन्मथलो तुप्चे र यहाँको संस्कार। उत्तर गया धामको घन्टीले इतिहास हल्लाउँछ यहाँ, उत्तर गया धामको घन्टीले इतिहास हल्लाउँछ यहाँ। यो शहीद भूमि हो जहाँ माटोले रगत बुझ्दछ। यहाँ एकीकरणको आँधी उठ्यो, पृथ्वीनारायणका पाइला अझै बाटो देखाउँछन्, समृद्धिको प्रशस्त स्रोत फर्दैछन्। बुझ्ने मन भए भविष्य यहीँ मुस्काउँछन्, बुझ्ने मन भए भविष्य यहीँ मुस्काउँछन्। यही तुप्चेको आँगनमा सुरु भएको मेरो जीवन, यही तुप्चेको आँगनमा सुरु भएको मेरो जीवन, खेल मैदान बनेका खेतका डिल, वनपाखा र चौतारीको छाया। होला होला आधुनिकताले स्पर्श गरिसकेको छैन यहाँ। आफ्नो माटोमा भविष्य उम्रदैछ भनेर नदेख्ने आँखाहरू, सहरको चमकलाई समृद्ध सम्झेर युवाहरू भाग्दैछन्। तर सहरभन्दा कम छैन मेरो तुप्चे। त्यहाँका धुलो र भिड, हल्ला र व्यस्तता, सहरको धुलो र भिड, हल्ला र व्यस्तता, यहाँको शान्ति र न्यानोपनको तुलना गर्न सकिन्न, यहाँको शान्ति र न्यानोपनसँग तुलना गर्न सकिन्न। सहरको चम्किलो बत्ती, अग्ला भवन र बाक्लो सडक, सहरको चम्किलो बत्ती, अग्ला भवन र बाक्लो सडक, आँखा थकाउँछन्, आँखा थकाउँछन् भने मेरो जन्मभूमिको ढुङ्गाको बाटो, खुल्ला आकाश, चन्द्रमाको चाँदनी र ताराको झिलमिलले शान्ति दिलाउँछ, मन गदगद रमाउँछ, मन गदगद रमाउँछ। माया यही थलोप्रति छ, माया यही थलोप्रति छ जसले मेरो जीवन बनायो, हावा, खेत, डाँडा पाखा सँगै मेरो कद बढायो। यही माटोको सुगन्धले जन्मदेखिका पलहरू स्मरण गराउँछन्, सम्झाउँछन् मलाई मेरो तुप्चेसँगको सम्बन्ध। समय हतारिँदैन यहाँ, एक एक क्षणको अनुभव गर्छ। सानोदेखि नै यो ठाउँमा धेरै संसार हटाएको छ, धेरै सपना लुकेको छ, धेरै भविष्य उठ्नेछन्, धेरै भविष्य उठ्नेछन्, धेरै भविष्य उठ्नेछन्। धन्यवाद।
कविताको शीर्षक रहेको छ मेरो जन्मथलो थुप्चे। ऐतिहासिक पर्यटकीय धार्मिक स्थल ठाउँ, हिमालको काखमा पर्छ मेरो तुप्चे गाउँ। भाषा धर्म अनेक छन्, आफ्नै छ संस्कृति, एकतालाई सम्मान गर्ने सबको राम्रो प्रवृत्ति, एकतालाई सम्मान गर्ने सबको राम्रो प्रवृत्ति। ब्राह्मण क्षेत्री वैश्य शूद्र सबको साझा थलो, एकअर्कालाई साथ दिई सबको गर्छन् भलो। शिक्षा स्वास्थ्य सभ्यताको परिचायक नाउँ, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरो गाउँ, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरो गाउँ। नेपाल चीन सन्धि स्थल उत्तर गया धाम, पाइला टेके पनि जसले पुण्य मिल्ने ठाम। अलौकिक दिव्य भूमि मेरो प्यारो भूतल, लाग्दछ मलाई शिव पार्वतीको प्रिय क्रीडा स्थल, लाग्दछ मलाई शिव पार्वतीको प्रिय क्रीडा स्थल। प्रकृतिले वरदान दिएकी सुन फल्ने भूमि, अन्तिम सास फेर्ने मन छ यही माटोलाई चुमी। जन्म दिने मेरी आमा आशिष दिनुहोस् पहिले, छ मैले, सिर्जनाको श्रम सिपले सिँगार्नु छ मैले। वीरानी वीराङ्गना जन्माउने ठाउँ, अर्को जन्म पाए भने यही जन्मिन पाऊँ। प्रकृतिले सजाएकी मेरो जन्मभूमि, गर्व गर्न लायक बनोस् सबलाई जुनी जुनी, गर्व गर्न लायक बनोस् सबलाई जुनी जुनी। धन्यवाद।
मेरो कविताको शीर्षक छ जन्मथलो तुप्चे। म अब कविता भन्ने अनुमति चाहन्छु। जन्मथलो तुप्चे, बागमती प्रदेश, नुवाकोट जिल्ला, तुप्चे मेरो घर। जे जानेछु त्यही लेखेछु, नमिले माफ गर, नमिले माफ गर। पूर्वपट्टि बेत्रावती, उत्तर गया धाम, नेपालभरि प्रसिद्ध छ हाम्रो गाउँको नाम, नेपालभरि प्रसिद्ध छ हाम्रो गाउँको नाम। पश्चिममा छ नम्बर आगो टाढा पर्छ, बाक्लो बस्तीसम्म बाटो राम्रो राम्रो घर छ, बाक्लो बस्तीसम्म बाटो राम्रो राम्रो घर छ। उत्तरमा किस्पाङ गाउँपालिका, फलफुल र तरकारी बालिका। उत्तरमा किस्पाङ गाउँपालिका, फलफुल र तरकारी बालिका। दक्षिणमा गेर्खु पर्छ हरियाली वन, हरियाली वन देख्दा खुसी हुन्छ मन, हरियाली वन देख्दा खुसी हुन्छ मन। ब्राह्मण क्षेत्री वैश्य शूद्र बस्छौँ मिलिजुली, ब्राह्मण क्षेत्री वैश्य शूद्र बस्छौँ मिलिजुली। राम्रो बाटो घर आँगन सबको झिलिमिली, राम्रो बाटो घर आँगन सबको झिलिमिली। सिँचाइ कुलो 12 महिना पानी कललल, सिँचाइ कुलो 12 महिना पानी कललल। वैशाख जेठमा धान मकै हुन्छ लह लह, वैशाख जेठमा धान मकै हुन्छ लह लह। दसैँ तिहार तिज नुहाई माघे सङ्क्रान्ति मान्छौँ, धनी गरिब सानो ठुलो सबै एकै ठान्छौँ, धनी गरिब सानो ठुलो सबै एकै ठान्छौँ। मेला लाग्छ पौषे औँसीमा उत्तर गया धाममा, तीर्थयात्री श्रद्धा गर्छन् पितृको नाममा, तीर्थयात्री श्रद्धा गर्छन् पितृको नाममा। सुन्दरा देवी मन्दिरमा सधैँ पूजा गर्छन्, दसैँ तिहार चाडपर्वमा गाउँ सहरका झर्छन्, दसैँ तिहार चाडपर्वमा गाउँ सहरका झर्छन्। काली पोखरी अद्भुत मन्दिर छ शिरमा, सिमल र धगेरी फुल फुल्छन् पाखा र भिरमा, सिमल र धगेरी फुल फुल्छन् पाखा र भिरमा। पुस माघमा हुस्सु लाग्छ कपास झैँ सेतै, यो दृश्यले पर्यटकको आँखा जान्छ त्यतै, यो दृश्यले पर्यटकको आँखा जान्छ त्यतै। उपर खुट्टेमा महादेव, पल्टारमा चण्डिका देवी पर्छन्, उपर खुट्टेमा महादेव, पल्टारमा चण्डिका देवी पर्छन्। सातले सुन्दरा देवीले सबको रक्षा गर्छन्, सातले सुन्दरा देवीले सबको रक्षा गर्छन्। सादे खर्का मादे खर्का उचाइमा पर्छ, सादे खर्का मादे खर्का उचाइमा पर्छ, सादे खर्का मादे खर्का उचाइमा पर्छ। गाउँबाट सूर्य किरण बेसीतिर झर्छ, गाउँबाट सूर्य किरण बेसीतिर झर्छ। प्राणभन्दा प्यारो लाग्छ स्वर्ग सरी जन्मथलो, प्राणभन्दा प्यारो लाग्छ स्वर्ग सरी जन्मथलो। एकताबद्ध बनी सधैँ गरौँ आफ्नो गाउँको भलो, एकताबद्ध बनी सधैँ गरौँ आफ्नो गाउँको भलो। धन्यवाद।
शीर्षक रहेको छ जन्मथलो थुप्चे। अब म मेरो कविता वाचन गर्न गइरहेकी छु। म कक्षा 8मा पढ्ने उमेर 12-13 जति, म कक्षा 8मा पढ्ने उमेर 12-13 जति, सानो मन ठुलो सपना बोकेर थुप्चेमै जन्मे हुर्की खेलिरहेकी म। सानो मन ठुलो सपना बोके थुप्चेमै जन्मी हुर्किरहेकी खेलिरहेकी म। थुप्चे भन्दा थुप्चे भन्दा मेरो मन हाँस्छ, माटोको बास्ना आउँछ अनि आफ्नै घरको आँगन सम्झिन्छु, माटोको बास्ना आउँछ अनि आफ्नै घरको आँगन सम्झिन्छु। पहिले भन्थे रे तुप्चे गाउँ विकास समिति, अहिले विदुर नगरपालिकामा तुप्चे। पहिले भन्थे रे तुप्चे गाउँ विकास समिति, अहिले विदुर नगरपालिकामा तुप्चे। तर मेरो लागि त सधैँ उही मायालु तुप्चे, तर मेरो लागि त सधैँ उही मायालु तुप्चे। त्रिशुली नदीको किनारमा बसेको मेरो जन्मथलो, त्रिशुली नदीको किनारमा बसेको मेरो जन्मथलो, आज अहिले पनि पवित्र त्रिशुलीको आवाज सुन्दै यो सुन्दर भूमिमा खेल्दै गाउँदै दौडदै अनि रमाउँदै। आज अहिले पनि पवित्र त्रिशुलीको आवाज सुन्दै यो सुन्दर भूमिमा खेल्दै गाउँदै दौडदै अनि उफ्रिँदै। उत्तर गया धाम टाढा टाढाबाट आउँछन् धेरै भाकल बोकेर, उत्तर गया धाम टाढा टाढाबाट आउँछन् धेरै भाकल बोकेर। हामी त यहीँको हाम्रो जन्मथलो यही पवित्र माटोमा, हामी त यहीको हाम्रो जन्मथलो यही पवित्र माटोमा। सोलेदेखि सादी खर्कसम्म सिस्ने चौरदेखि अँधेरी, सोलेदेखि सादी खर्कसम्म सिस्ने चौरदेखि अँधेरी, अक्करेदेखि रातमाटे हुँदै साउगाउँ बाहुन डाँडा, अक्करेदेखि रातमाटे हुँदै साउगाउँ बाहुन डाँडा। साप्तले सुन्दर देवी चण्डिका थान उपरखुट्टे महादेव काली पोखरी अनि भैरमकोट, यी नाम सुन्दा नै मन गर्वले भरिन्छ, यी नाम सुन्दा नै मन गर्वले भरिन्छ। दुधे लामामा उभिएर हेर्दा वा भैरमकोटबाट तल झर्दा, दुधे लामामा उभिएर हेर्दा वा भैरमकोटमा तल झरेर हेर्दा, आँखाले देख्ने सुन्दरता शब्दमा भन्नै सक्दिनँ म, आँखाले देख्ने सुन्दरता शब्दले भन्नै सक्दिनँ म। साँच्चै तुप्चे भन्दा सुन्दर ठाउँ मलाई त अन्त कतै छैन जस्तो लाग्छ, तुप्चे भन्दा सुन्दर ठाउँ मलाई त अन्त कतै छैन जस्तो लाग्छ। हाम्रो तुप्चे दुःख पर्दा एक हुने ठाउँ, कसैलाई समस्या आयो भने सबैको स्वर एउटै हुन्छ, कसैलाई समस्या आयो भने सबैको स्वर एउटै हुन्छ। यही हो हाम्रो बल, यही हो हाम्रो चिनारी। धेरै दाइ दिदीहरू काका काकीहरू अध्ययन वा पेसाले देश दुनियाँ पुगिराख्दा, धेरै दाइ दिदीहरू काका काकीहरू अध्ययन वा पेसाले देश दुनियाँ पुगिराख्दा, तर सबैको मन चाहिँ अझै तुप्चेमै छ, तर सबैको मन चाहिँ अझै तुप्चेमै छ। बाल्यकाल सम्झेर खेतबारी डाँडा पाखा खेल मैदान सबै आँखामा झलझली आउँछ रे, खेतबारी डाँडा पाखा खेल मैदान सबै आँखामा झलझली आउँछ रे। म सुन्छु उहाँहरूको कुरा, आज आफू जे छु जहाँ छु यहीको कारण छु, यहीको हावापानी यहीको माटो यही हाम्रो पहिचान। आज आफू जे छु जहाँ छु यहीको कारण छु, यही हावापानी यही माटो यही हाम्रो पहिचान। हामी सिक्छौँ हामी सँगै अघि बढ्छौँ एकअर्कालाई साथ दिँदै, हामी सिक्छौँ हामी सँगै अघि बढ्छौँ एकअर्कालाई साथ दिँदै। तुप्चेको नाम जहाँ जहाँ पुर्याउँछौँ गर्वका साथ पुर्याउँछौँ, तुप्चेका नाम जहाँ जहाँ पुर्याउँछौँ गर्वका साथ पुर्याउँछौँ। यो जन्मथलो तुप्चे, यो माटो मेरो संसार। आज म सानी छु तर भोलि ठुलो भएर पनि म भन्छु म तुप्चेकी छोरी हुँ। आज म सानी छु तर भोलि ठुलो भएर पनि म भन्छु म तुप्चेकी छोरी हुँ। आउनुहोस् सबै मिलेर तुप्चेलाई एकताको घर बनाऊ। हिजो आज र भोलि सबै पुस्तालाई जोड्ने मायाको तुप्चे बनाऊ। हिजो आज र भोलि सबै पुस्तालाई जोड्ने मायाको तुप्चे बनाऊ। धन्यवाद।
म यहाँहरू समक्ष मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ जन्मथलो तुप्चे। बागमती प्रदेश नुवाकोट जिल्ला बिनपा 7मा पर्छ तुप्चे। बागमती प्रदेश नुवाकोट जिल्ला बिनपा 7मा पर्छ तुप्चे। उत्तरमा छ किस्पाङ, पश्चिममा देउराली, दक्षिण गेर्खु छिमेकी हुन्, माया लाग्छ खाली। पूर्वपट्टि बेत्रावती, उत्तर गया धाम, नेपालभरि प्रसिद्ध छ यो ठाउँको नाम। नेपालभरि प्रसिद्ध छ यो ठाउँको नाम। आमाको काख जस्तै प्यारो जन्मथलोलाई हरियो वन जङ्गलले नजिकै बगिरहेको त्रिशुली नदीको चुस्केराले बिउझाउँछन्। त्यही भाका बोकेर उठ्छन् गाउँवासी सधैँ सूर्यको किरण आउन नपाउँदैमा आफ्नो दिनचर्या र जन्मथलोको विकासमा। अँधेरी खोलाबाट सुरु भएको उज्यालो तुप्चे बस्ती सलाखुले सिमाना छुट्याउँदै भन्छ, सिँचाइ गर खानालाई पुग्छ मस्ती, सिँचाइ गर खानालाई पुग्छ मस्ती। पीडा त अँधेरी खोलाले नि दिएको थियो नि, अधबैँसे खरानी बोकेको खोलालाई के को दोष? विकास कागजमा मात्र होइन, कार्यान्वयन हुनुपर्छ। विकास कागजमा मात्र होइन, कार्यान्वयन हुनुपर्छ। एउटा नयाँ शैक्षिक क्षेत्र बाँचिरहेछ तुप्चेमा। आहा, एउटै प्राङ्गणमा हाँसिरहेछन् दुई छिमेकी। दिउँसो त के भ्याउलान्, दिउँसो त के भ्याउलान् र सल्लाह गर्न, पक्कै पनि राति चाहिँ एकचोटि भेटेर खुसुक्क भन्छन्, तुप्चेको सान बचाइराख्ने हाम्रो काम, तुप्चेको
र चण्डेश्वरी थान। घर त फेदीमा छ, घर त फेदीमा छ, त्यसैले उकालिँदैछु काली पोखरी जान। बाहुन डाँडाबाट तल हेर्दा देखिने त्यो सुन्दरता, ओहो, नमरी स्वर्ग देखिन्न भन्ने उखानलाई उल्टाइदिए, नमरी स्वर्ग देखिन्न भन्ने उखानलाई उल्टाइदिए। सादी खर्क महादेव खर्क तुप्चेको नै शिरमा, सादी खर्क महादेव खर्क तुप्चेको नै शिरमा, ग्रामीण बस्ती सबै खाली आधुनिकताको नाममा। छेउका रुखका पातहरूले खिन्न मान्दै भने, यो गाउँमा त हामी मात्र हुने भयौँ, यो गाउँमा त हामी मात्र हुने भयौँ। स्वच्छ वातावरण भएको मेरो गाउँमा ऐठन परेको ओछ्यानमा कोल्टे फेर्न नसकेकाले हाम्रो गाउँ खाली नबनाऊ भन्दै आवाज उठाउँछन्। उच्च शिक्षा र रोजगारीको अवसरहरू सृजना भयो भने गाउँ छाडेकाहरू पनि आउँछन् रे तुप्चेमा, गाउँ छाडेकाहरू पनि आउँछन् रे तुप्चेमा। एकता, एकता जीवनको बाँच्ने आधार हो। मौरी र कमिलाले पनि तुप्चेलीसँगै जितेर सिकेर उदाहरणीय बन्दैछन्। ब्राह्मण, छेत्री, वैश्य, शूद्र एकै हौँ भनी खुसी भएका छन्। ब्राह्मण, छेत्री, वैश्य, शूद्र एकै हौँ भनी खुसी भएका छन्। महान मान्छे तुप्चेमा नै जन्मे र जन्मेकी छु पनि। महान मान्छे तुप्चेमा नै जन्मे र जन्मेकी छु पनि। शहीद बनी पूर्वजनले गौरव बढाएका छन् नि। तुप्चेको माटोले मलाई जित्न सिकाएको छ, लिन भन्दा पनि जन्मथलोलाई दिन सिकाएको छ। तुप्चेली शब्दमा जोस र तागत भर्नु सत्यता छ। बस अब यस्तै तुप्चेली जन्मथलो प्रेमीहरूको खाँचो छ। बस अब यस्तै तुप्चेली जन्मथलो प्रेमीहरूको खाँचो छ। धन्यवाद।
आजको यस मेरो कविताको शीर्षक रहेको छ मेरो जन्मभूमि तुप्चे। हरियालीको काखमा बसेको मेरो प्यारो तुप्चे, हरियालीको काखमा बसेको मेरो प्यारो तुप्चे, जहाँ बिहान कुहिरोले धरती अँगाल्छ र मनभित्र सपनाहरू जगाउँछ। त्रिशुली नदी त्यहीँ बग्छ नथाकी नरोकी, त्रिशुली नदी त्यहीँ बग्छ नथाकी नरोकी। हामी विद्यार्थीलाई सिकाउँदै अघि बढिरहनु नै जीवनको लक्ष्य हो भन्दै, हामी विद्यार्थीलाई सिकाउँदै अघि बढिरहनु नै जीवनको लक्ष्य हो भन्दै। म जन्मिएको ठाउँ फरक हो, म जन्मिएको ठाउँ फरक हो, तर शिक्षा पाएको ठाउँ तुप्चे नै हो। 2 वर्ष मात्र पढेँ, तर ती 2 वर्षले मेरो भविष्यको बाटो कोरिदियो। 2 वर्ष मात्र पढेँ, तर त्यो 2 वर्षले मेरो भविष्यको बाटो कोरिदियो। विद्यालयको कक्षामा गुरुका शब्द दीप बने, विद्यालयको कक्षामा गुरुका शब्द दीप बने, साथीहरूका हाँसो मेरो साहस। सानो ठाउँ भए पनि ठुलो सपना देख्न तुप्चेले मलाई हिम्मत दियो। सानो ठाउँ भए पनि ठुलो सपना देख्न तुप्चेले मलाई हिम्मत दियो। तुप्चे विविधताले भरिएको, हरेक जात फरक, भाषा फरक। तुप्चे विविधताले भरिएको, हरेक जात फरक, भाषा फरक, तर सबैका मन एउटै। एकतामा बाँधिएको समाज त्यही मैले बुझेँ, एकतामा बाँधिएको समाज त्यही मैले बुझेँ, एकता नै हाम्रो शक्ति हो भन्ने। बिहानको तुप्चे कुहिरोले ढाकिएको हुन्छ, बिहानको तुप्चे कुहिरोले ढाकिएको हुन्छ, तर जब तुप्चेश्वर मन्दिरबाट घाम उदाउँछ, कुहिरो हट्छ र उज्यालो फैलिन्छ। ती घामले हामीलाई भन्छन्, कुनै कुहिरो सधैँ रहँदैनन्, कुनै सपना अधुरो हुँदैनन्। आज म जहाँ छु त्यो उज्यालोको जरो तुप्चेमै गाडिएको छ। आज म जहाँ छु त्यो उज्यालोको जरो तुप्चेमै गाडिएको छ। तुप्चे तिमी केवल एउटा गाउँ होइनौ, तिमी मेरो शिक्षा हौ, हाम्रो विश्वास, हाम्रो भविष्य हौ। सानो गाउँ भए पनि ठुलो सपना बोकेको तुप्चे, सानो गाउँ भए पनि ठुलो सपना बोकेको तुप्चे। यहाँ सिकेका ज्ञानले मलाई आत्मविश्वास दियो, आफ्नो भविष्य बनाउने साहस दियो। यही माटोमा कतिले अक्षर चिन्न सिके, यही माटोमा कतिले अक्षर चिन्न सिके, किताबसँग सपना देख्न थाले, भविष्यको बाटो बुन्न थाले। कतिले सहर रोजे भोलिको उज्यालो खोज्न, कतिले सहर रोजे भोलिको उज्यालो खोज्न, तर हरेकको मनको घर यही छ, आमाको माया, बुबाको पसिना यही छ। सबैका पहिला गुरुका आवाज अझै कानमा गुन्जिन्छन्। कोही भागेका होइनन्, सबै फर्किन गएका हुन्। कोही भागेका होइनन्, सबै फर्किन गएका हुन्। ज्ञान, सिप र आत्मविश्वास बोकी तिमीलाई ठुलो बनाउन गएका हुन्। तुप्चे तिमी कैयौँको जरा हौ अनि सबै तिम्रा हाँगा, जो जहाँ भए पनि गर्वले भन्छन्, हामी तुप्चेका सन्तान हौँ भनी। जो जहाँ भए पनि गर्वले भन्छन्, हामी तुप्चेका सन्तान हौँ भनी। तुप्चे तिमी केवल एउटा गाउँ होइनौ, तिमी हाम्रो मनमा बसेको सुन्दर अनुभूति हो। यहाँका मानिसहरू हामीलाई विद्यार्थी जस्तो होइनन्, आफ्नो बच्चा जस्तो माया गर्छन्। यहाँका मानिसहरू हामीलाई विद्यार्थी जस्तो होइनन्, आफ्नै बच्चा जस्तो माया गर्छन्। खाना खायौ कि छैन भनेर सोध्छन्, शान्त हुँदा चिन्ता गर्छन्। खाना खायौ कि छैन भनेर सोध्छन्, शान्त हुँदा चिन्ता गर्छन्। हामी हराउँदा बाटो देखाउँछन् र परिवार जस्तो हेरचाह गर्छन्। कयौँ महान आत्माहरू यहाँ जन्मेका छन्, जो प्रसिद्धि खोज्न होइन, सेवा गर्न जन्मिएका थिए। कयौँ महान आत्माहरू यहाँ जन्मेका छन्, जो प्रसिद्धि खोज्न होइन, सेवा गर्न जन्मिएका थिए। समाजका लागि काम गरे, एकता, सद्भाव र परिवर्तनका लागि अघि बढे। कयौँ आज हामीमा छैनन्, कयौँ आज हामीमा छैनन्, तर उनका ती बलिदान र मेहनतले गर्दा आज तुप्चे अझ उचाइमा छ, सम्मान, साहस र आशाको किरणका साथ। थोरै समय तर गहिरो सिकाइ, थोरै दिन तर अमिट चिनाइ। कक्षा कोठा साना थिए तर सपना भने ठुलो। मेरो शिक्षाको स्थल मेरो तुप्चे। आज म यहीँ उभिएर भन्छु, तुप्चे मेरो यात्रा हो, मेरो सिकाइ हो, मेरो गर्व हो। जन्म गेरखुट्टाले दियो, जन्म गेरखुट्टाले दियो, शिक्षा तुप्चेले। समय कम थियो तर जीवन प्रभावभरिको। जीवनभरको बाटो देखाउने मेरो शिक्षा स्थल मेरो तुप्चे। जीवनभरको बाटो देखाउने मेरो शिक्षा स्थल मेरो तुप्चे। यो विद्यार्थीले शिर निहुराएर नमन गर्दछ। हस्त।
कसैले मलाई प्रश्न गरेको थियो, कसैले मलाई प्रश्न गरेको थियो, तिम्रो जन्मस्थान कहाँ हो? अनि मैले मुस्कुराउँदै सगौरव जवाफ दिएको थिएँ, एउटी आमाको काखमा सन्तान हुन्छ जसरी, एउटी आमाको काखमा सन्तान हुन्छ जसरी, हरियाली पहाडको काखमा छ मेरो जन्मभूमि तुप्चे त्यसरी। यहाँ बिहानीको घामले न्यानो माया छर्छ, यहाँ बिहानीको घामले न्यानो माया छर्छ, जहाँ हावामा माटोको मिठो सुगन्ध घुल्छ। भिन्न भिन्न धर्म संस्कृति जात र जाति बस्छन् जहाँ, भिन्न भिन्न धर्म संस्कृति जात र जाति बस्छन् जहाँ, तर पनि भिन्नतामा एकताको भावना छन् यहाँ। चरीको चिरबिर आवाजसँगै जाग्ने कलिलो बिहान, चरीको चिरबिर आवाजसँगै जाग्ने कलिलो बिहान, कपी कलम बोकेका कर्णधारहरूका पाइला विद्यालयको आँगनमा हाँसो फुल्थ्यो। त्यही सिक्ने मौका पाए जीवनको पहिलो वास्तविक पाठ मैले। कति काममा मात्र व्यस्त हुन्छौ, कति काममा मात्र व्यस्त हुन्छौ, केही बेर बाल्यकाल बिताएका जन्मभूमिलाई पनि स्मरण गर्ने मौका देऊ। जन्मभूमिको भावना नबुझ्नेहरूलाई के थाहा, जन्मभूमिको भावना नबुझ्नेहरूलाई के थाहा, आमाको निस्वार्थ मायाको मूल्य कति हुन्छ। बुझ्नेहरूलाई त शब्दले नै चौतारीमा बसे झैँ शीतल र आनन्द अनुभव हुन्छ। मलाई ती पहाडहरू नबोले नि, मलाई ती पहाडहरू नबोले नि, तिनको स्थिरताले धैर्यताको पाठ पढाए झैँ लाग्छ। साँगुरा गोरेटा र जङ्गारहरूले मेरो यात्रा सीमित नगरी बरु दूर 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 दूरसम्म सोच्न सिकाए झैँ लाग्छ। घाउलाई निको बनाउने ओखती झैँ लाग्छ। जहाँ गए पनि मेरो चेतनामा, जहाँ गए पनि मेरो चेतनामा तुप्चेको त्यही नदी र खोला सासमा बगिरहन्छ। किनकि तुप्चे मेरो जन्म स्थान मात्र होइन, किनकि तुप्चे मेरो जन्मस्थान मात्र होइन, मेरो परान, मेरो दृष्टिको मूल, मेरो आत्माको प्रतिष्ठा हो। धन्यवाद।
जन्मथलो केवल माटोको नाम मात्र होइन, यो हाम्रो पहिचान, गौरव र स्वाभिमान हो। आज म मेरो माया, मेरो गर्व र मेरो जन्मथलो तुप्चेलाई समर्पण गर्न चाहन्छु। जन्मथलो तुप्चे। मेरो जन्मथलो तुप्चे मलाई लाग्छ अति प्यारो। नुवाकोटको काखमा रहेको सानो मेरो गाउँ। भानुभक्तको कान्तिपुरी नगरी गए पनि मुटुभित्र सधैँ रहन्छ मेरै आफ्नै ठाउँ, मुटुभित्र सधैँ रहन्छ मेरै आफ्नै ठाउँ। दायाँ बायाँ बेत्र गङ्गा र त्रिशुलीको न्यानो स्पर्श सिंचित मेरो तुप्चे गाउँ गर्व लाग्छ। स्वच्छ वातावरणको नामी मेरो गाउँ, इच्छा यही छ मेरो सधैँ जीवनको हरेक पल यही ठाउँमा नै बिताउन पाऊँ, जीवनको हरेक पल यही ठाउँमा नै बिताउन पाऊँ। तुप्चे तुप्चेमा मात्र सीमित छैन, यसमा अनेकौँ धार्मिक स्थलहरूले भरिपूर्ण छ मेरो जन्मथलो। यहाँको जो कोहीले पनि गर्छन् दीन र दुखीहरूको भलो। यही हो मेरो प्यारो जन्मथलो तुप्चे, यही हो मेरो प्यारो जन्मथलो तुप्चे। कृषि योग्य र उर्वर भूमि भएको गाउँ तुप्चे, स्वास्थ्य शिक्षा र यातायातको राम्रो विकास भएको मेरो सानो गाउँ। काँधमा काँध र हातमा हात मिलाएर विकास निर्माणमा आजैदेखि लागौँ, विकास निर्माणमा आजैदेखि लागौँ। धन्यवाद।
माटो मात्र होइन, इतिहास बोल्ने ठाउँ हो तुप्चे। ढुङ्गामा पनि समयले कथा कोर्ने ठाउँ हो तुप्चे। जहाँ पुर्खाको पसिनाले बनेको बाटो, त्यही बाटोमा हिँड्दै देख्दछु मेरो भविष्यको झल्को। हरियो डाँडाले पर्यटकलाई बोलाउँछन्, कुहिरो अडेका पहाडले स्वर्ग देखाउँछन्। सूर्योदय हेर्ने भिड लाग्छ पाखामा, प्रकृतिले दरबार खुल्छ तुप्चेको काखामा। मन्दिरको घन्टीले आत्मा झकझक्याउँछ, धुप दीपको सुवासले मन शुद्ध बनाउँछ। देवी देवताले आशीर्वाद दिएको भूमि, धर्म र विश्वासले बाँधिएको मेरो जन्मभूमि। पुराना चौतारा, ढुङ्गे धारा इतिहासका साक्षी बनेर मौन ढोल्छन्। युद्ध होइन शान्तिको कथा बोकेको, संस्कृतिले सिँगारेको गाउँ हो तुप्चे भनेको। आमाको माया जस्तै न्यानो माटो, बुबाको सपना जस्तै अडिग छ बाटो, गोठा मेला पातो, जात्रा र चाड यिनैमा बाँचेको छ तुप्चेको पहिचान छ आज। आज म टाढा छु सपनाको यात्रामा, तर तुप्चे बस्छ मेरो हृदयको आराधनामा। जहाँ गए पनि जे भने पनि मेरो शिर उडाउने तुप्चे नै हो भनी। मेरो गर्व, मेरो इतिहास, मेरो धर्म, मेरो विश्वास। संसारले स्वर्ग खोजे जहाँ त्यहाँ, मेरो प्यारो तुप्चे नै हो स्वर्ग यहाँ, मेरो प्यारो तुप्चे नै हो स्वर्ग यहाँ। धन्यवाद।